काठमाडौँ गएर पनि भेट्न पाएन यार, माफ गर्नुलाई।
मैले तपाईँलाई उ गरेको थिएँ, तपाईँले मेरो मेसेज रिप्लाई दिनु भएन।
लास्टै हतार भयो क्या यार उ गरेर यार। साथीहरू फलो गर्नुहोस् प्लिज सबैले, ड्याङ ड्याङ। ल ल गाइस, 5300 मेरा मित्र प्लिज सबैले है। गेस्टमा हुनुभएका हाम्रा आदरणीय सपोर्टर सबैले फलो गर्नुहोस्। हामीसँग हुन्छ चन्द्रजी हुनुहुन्छ, हामीसँग आशिका पनि हुनुहुन्छ, चिनाजी हुनुहुन्छ, गणेशजी हुनुहुन्छ, कमलजी हुनुहुन्छ, श्रेष्ठजी हुनुहुन्छ, सबैले फलो गर्नुहोस् प्लिज। श्रेष्ठजी नमस्ते हजुर। श्रेष्ठजी नमस्ते हजुर।
ए
जोजोलोपा हजुर।
ज्वजलपा।
कहाँदेखि होला?
युएसबाट।
अनि नेपालमा चाहिँ गाउँहरू कता पर्यो हजुर?
म दमक।
झापा दमक।
हजुर।
आशिका पनि साथी बन्ने होला, उहाँ पनि झापादेखि, तपाईँ पनि झापादेखि।
हुन्छ नि।
कुन ठाउँदेखि परिचय गर्नुहोस् हाम्रो आशिका पनि झापादेखि।
हुन्छ नि।
परिचय गर्नुहोस् हाम्रो आशिका पनि झापादेखि। ठिक छ। अनि मेरो आवाज किन फर्किरहेको यार? नमस्ते रुचि, के छ हालखबर?
नमस्ते नमस्ते, ठिकठाक बिन्दास। हजुरको के छ?
बढिया छ। कहिले हो गाउँ फर्किने?
ए तपाईँलाई भेट्ने हो क्या? तपाईँ 22 गते म फर्किन्छु, 23 गते आउनु ल।
इन्द्र मेरो दाई नमस्ते, सञ्जन दाई।
सन्चै छु है, धेरै पछि भेट भयो।
अँ भाइ, कता बिजी हुनुहुन्छ कि अलिअलि? अलिकति स्पेसलेस।
हजुर हजुर, बिजी नै। सब ठिक छ नि?
ठिक छ, कता बाहिर? ठिकै छ दाइ, के हो नि यस्तै।
अघि गाली खाएको देखिरहेको थिएँ खतरा।
कसको?
एउटा मोटीले गाली गरिरहेको थियो तपाईँले।
ए दाइ, त्यो केटी आइमे के खालको आइमे त यार?
विदेशी होइन?
लास्ट।
नेपालीहरूले उतापट्टि गएर के के सिकाउँदो रहेछ अनि यहाँ ड्याङ कि ड्याङ फोहोर फोहोर
अनि कि रुबिनजी आज तपाईँ त आउन नपाई कतातिर के के सरी गर्दै हुनुहुन्थ्यो त। नमस्ते सबैजनालाई। इन्द्रजी नमस्ते।
के के झुन्ड भन्ने
ए नमस्ते।
नमस्ते नमस्ते दिदी।
के छ आशिका, तिमीले त मलाई त हिजो त कोमामा पुऱ्यायो नि बाबै, आज बल्ल थाहा पाएँ म त।
नमस्ते रुचि दिदी।
तिम्रो हातले चिनेको थिएँ तिमी होइनौ भनेर, तर पनि फेरि मोटायौ कि भन्ने सोचेर के औँला त मोटै थिए।
के गर्नुभयो दी?
ए उसले ह्याप्पी म्यारिड लाइफ भनेर के त्यो उसको राखेकी थिइन्। अनि यसो हेरेँ मैले दुईचोटि हेरेँ, अनि पछि मैले सोचेँ कि पक्कै पनि यो आशिकाको हातको औँला चाहिँ होइन, किनकि यिनी पातलो
म्यारिड होइन हौ।
एकैछिन नेवारले मात्र झुल झारे।
त्यति मोटो औँला त हुँदैन भनेर फेरि म चुप बसेँ।
बिचरा।
कङ्ग्रेचुलेसन आइरहेको थियो मलाई।
अनि आशिकाले त के अरे फोटोसुट, अनि फोटोसुटको लागि भए पनि बिहे गर्नु, ए
कसरी कसरी थाहा भयो आसियाको हातको औँला?
मेरो हात अलिक लामो छ नि त दाइ।
फोटो बेहुली बन्ने धोको छ भन्थिन् बिचरा, बिहे हानिछन् भनेको त होइन छ।
नमस्ते मिलनजी।
ए यार, हिजो अप्रिल फुल मनाएको
नभन्नु न यार दिदी।
म त हातको औँलाले चिनेको नि रबिनजी आशिकाको होइन त्यो भनेर। मोटो थियो के हातको औँलाहरू, यस्तो राम्रो आएको थियो कि भिडियो त आमामामा रियलमा कहिले हो त्यो?
कस्तो बिहा गरेको भिडियो हाल्थे?
बिहा गरेको होइन हौ दाइ, इङ्गेजमेन्ट भयो भनेर हालेको थिएँ क्या हिजो।
अँ के बिहे गरेको होइन क्या,
अप्रिल फुल थियो नि त हिजो।
इङ्गेजमेन्टको हालेको थियो,
ए
मेरो हालेको होइन, अर्कै मान्छेको हालेको हो क्या दाइ।
अर्कैको हालेको के हातको औँलाले चिने मैले त आशिका होइन भनेर।
केमा स्टोरीमा?
स्टोरीमा होइन, भिडियो नै हालेको थिएँ।
त्यो फरेन आइरहेको थियो क्या
ए
कति रहर लाग्यो त नि।
हे भगवान्, रहर होइन हौ।
उमेर भइसक्यो अनि यतिको रहर नहुने।
रहेछ नि त।
ए लु, खाना खानुभयो, अरू कुरा गरौँ त।
ए अँ
ए अँ आफ्नो कुरा आयो भने त खालि त्यही खाना खानु, एउटा चाहिँ डाइलेक्ट सिकेको रहेछ कहाँबाट।
ओके।
अरू कुरा गरौँ।
अनि भन आशिका बहिनी, मेरो म्युजिक भिडियो तिमीलाई कस्तो लाग्यो?
हेर्दा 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 आँखा दुख्न थालिसक्यो अब।
मिलनजीले हेर्नुभयो?
अहिले त टिकटक खोले कि जाली माया मात्रै आउँछ यार। जसले नि बनाएको
धन्न जालीवाला आएन।
अँ भने।
रहेछ बाबा।
भिडियो आइसक्यो तपाईँको?
हजुर, मैले फर्स्ट म्युजिक भिडियो
भिडियो चाहिँ एकदम मन पर्यो हामीलाई पनि, राम्रो छ।
कोसँग नि?
बिना राउतीसँग।
राउती?
राउती
इन्द्रजी तपाईँलाई थाहा छैन उहाँको भिडियो आयो भनेर?
हजुर,
राम्रो थाहा छैन मलाई। अलिअलि आइरहन्छ टिकटक।
हेत्तेरी तपाईँ अलि ढिलो आउनु भएछ कि। अब हेर्नु त खतरा छ भिडियो त, आम्मामामा पुरा जाली माया।
हो, हेर्ने हेर्ने हो नि।
धन्न जाली। तर त जिन्दगीमा जाली भन्ने शब्दले मलाई छोडेन पिछा यार।
हेर्नु हेर्नु।
जाली त थाहा भएन, तर वालीले चाहिँ छोडेन दाइ।
जालीवाली, चियावाली, छाउवाली, होटेलवाली,
मम्मी के के वाली के के वाली।
सब वाली वाली। मिलनजी खाना खानुभयो? सन्चै हुनुहुन्छ सर? मिठा बस्नुमा छ, ड्राइभिङ गर्नुभएको कि? ल है गाइस, 4000 सबैले फलो गर्नु प्लिज। हामीसँग हुनुहुन्छ सबैले फलो गर्नुहोस् है प्लिज गाइस।
अबको नयाँ गीत चाहिँ हजुरको कहिले आउँछ रोबिनजी?
ल यसो प्लस खै 10-12 दिन हो भन्ने सुन्थेँ मैले। अस्ति गिबिनाजीलाई फोन गरेको 6-7 दिनमा आउँछ भन्नुभएको थियो।
ए
यस्तो के मैले सुने अनुसार त्यो जुन अस्ति हामी सुटिङ गऱ्यौँ त आशिका बहिनी, त्यो गीत चाहिँ हाम्रो गिबिनाजीलाई र अनि उहाँको श्रीमानलाई एकदम मन पऱ्यो अरे।
हजुर हजुर दाइ। उम्।
अनि त्यो गीत चाहिँ उहाँहरूले किन्ने हुनुभयो अरे कि।
ए ए ए।
अनि त्यो गीत चाहिँ हाम्रो गिबिना मगर 9 भन्ने अब युट्युब आइडीबाटै आउने भयो।
ए, राम्रै भयो त है।
उहाँको श्रीमानले चाहिँ एउटा गीत पनि राम्रो लाग्यो, त्यही माथि अब मसँगको एउटा डेब्यू गीत पनि भयो। अनि त्यही माथि पनि अनि अब मलाई पनि अझ उहाँ किनभने हाम्रो टेकजीको भन्दा गिबिनाजीको सब्सक्राइबर धेरै हुनुहुन्छ कि युट्युबमा, अनि अझ धेरै मान्छे अडियन्सले हेर्ने भए अथवा गिबिनाजी आफूले पनि प्रमोसन गर्नु भने अझ धेरै मान्छेले हेर्ने भयो भनेर कि, किनभने गिबिनाजीलाई त मान्छेले पत्याउँछ नि त।
उम्, उम्, त्यही त। उम्,
अनि मलाई पनि सपोर्ट, मलाई पनि एक स्टेप माथि पुग्न सपोर्ट हेल्प पनि भयो नि त।
त्यही त।
त्यही भएर गिबिनाजीले त्यो गीत चाहिँ किन्नु भयो,
बाटो बरु।
उहाँको च्यानलदेखि आउने कुरा भयो। गाइज प्लिज फलो गर्नुहोस्। त्यही भएर टक्क इन्द्र दा यार फर्स्ट भिडियो हेर्नु पऱ्यो कि दा यार, युट्युबमा गर्दा यार
म हेर्छु खोजी खोजी हेर्छु।
है दाइ, जालीमा हेर्दा है फर्स्ट
दामी छ नि दाइ, दामी छ।
मैले
यसो पहिलो प्रयास दाइ खासै राम्रो छैन दाइ, क्वालिटी जस्तो यहाँ गरेको अनुहार देखेर, तर सक्दो गरिरहेको छु के अन्त नि।
धेरै बेटर हुनुहुन्छ।
अब सुरु पहिलो म्युजिक भिडियोमै नचिने मान्छेलाई अङ्गाला मारेपछि एक्टिङ गर्नु ठुलो कुरो हो।
किन अङ्कललाई मार्नुभयो?
निस्केको
ए दाइ हक गर्न पर्छ यार, हामी यार कलाकार भइसकेपछि दाइ यार।
हो र।
अब बिनाजी, हजुर चन्द्रजी,
त्यो गीत निक्ले दिन चाहिँ अब प्रदर्शन गर्नु पर्छ जस्तो छ।
होइन अस्ति गरेको थिएँ, अब दोस्रोमा फेरि गर्ने हो। अनि के भनौँ खै, अब बिनाजी त अलिकति प्रोफेसनल मान्छे, खतरा एक्टिङ गर्ने मान्छे, म त केही पनि नजान्ने यार। डाइरेक्टरले लु हक गरेर एक्टिङ गरेर भन्छ, यति सिधी मेरो पाला पनि अङ्गाला मार्ने।
तर राम्रो भएको थियो दाइ हजुरको पनि।
सिक्नुभयो हक गर्न?
अरू केटा भए अलि डर अलि नर्भस नि त यार, म त गर्दिनँ त। अब कलाकार भएपछि त गर्नु पऱ्यो, लजाएर थोरै हुन्छ दाइ।
ए अँ।
हो नि, मोडेल भइसक्यो।
मोडल भइसक्यो
अनि
यो मोडलको अनुहार हेर्नु, अनुहार
राम्रो छ, राम्रो लाग्छ।
क्वालिटी जस्तो अनुहार पऱ्यो हामीहरू, के मोडल यार। बरु आशिका पनि चाहिँ मोडल जस्तो छ नै।
ए अँ। ए अँ।
कलौटे दाइले त कति खेलिसक्यो।
हाम्रो मिलनजीले पनि खेले हुन्थ्यो यार।
अँ, मिलनजी नै राम्रो हुन्छ।
आज मिलनजी म्युटमा किन हो, आज खासै बोल्नु भएन। ल गाइज प्लिज 4000 मेरो सबैले फलो गर्न चाहन्छु। अब टक्क अलिक गीत चाहिँ अलिकति छोटो भयो गाइज, अरू सब राम्रो भयो हिरो भनेर मलाई कमेन्टमा।
कति छोटो के है?
जम्मा कति 3 मिनट छ क्या पनि,
3 मिनट कति सेकेन्डको छ क्या? म त ठुल एकदम लामै होला भन्ने सोचेको, तर सर्टकट रहेछ।
त्यतिले पनि रातिको 8 बजी थियो के। तर केही छैन, पहिलो प्रयास हो।
राम्रो छ, युट्युबमा गएर हेरियो।
अर्को तर
अब फेस देखाएर भिडियो नबनाने जसरी भए पनि दुई तिनवटा भिडियो बनाएर सपोर्ट गरियो। हामी सानो मान्छेले त्यहाँभन्दा अरू केही गर्नु होइन।
गिबिनाजीसँगको भिडियो चाहिँ एकदमै लामो छ फेरि है,
ठिकै छ नि त।
अलिक लामो अझै हेर्न म रमाइलो लाग्छ क्या दाइ।
अँ के
लगभग 7-8 मिनटको छ हेर बहिनी,
कति छिटो सक्यो अस्तिको त। उम्।
त्यसमा चाहिँ हेर्दा त आँख पाटिन्छ फेरि।
होइन, 7-8 मिनटको त ठिकै हुन्छ कि, हेरिन्छ त्यति त। 3 मिनट अब के होला भन्दाखेरि छैन, गीतै सकियो।
घोडा चढेर आयो लास्ट टाइम, घोडाले
अनि छैन।
हिरोइन लिएर गयो है, गर्ने के।
अनि म त अझै यो यति नै होला, यति यति त्यो क्लिप्स हाले होला, अरू होला भनेर पुरा हेरेको त छैन, त्यही मात्रै रहेछ।
ठिक छ,
ठिकै छ, राम्रो छ। आगामी दिनमा अझै ठुलो ठुलो पर्दाहरूमा देख्न पाइयोस् तपाईँलाई, ठुल्ठुलो कलाकारहरूसँगै सहयात्रा गरेको देख्न पाइयोस्। सबैको मनमुटुमा यसै पनि गेमबाट, टिकटक लाइभबाट चिन्नु भएको छ सबैले, सबैले सपोर्ट गर्नुहुन्छ तपाईँलाई, हामीले गरिन्छ।
लगभग 2000 भन्दा बढीले हाम्रो गीतलाई टिकटक बनाएर हेल्प गर्नुभएको, thank you भन्न चाहन्छु है त। सबैले फलो गर्नुहोस्। 18 मिनटको त हेऱ्यो भनेपछि 8 मिनट के हो र अरे को हो यो? मैले काण्ड कुरा गरेँ छैन यार।
सर्ट मुभी होला नि,
छ्या हजुर
सर्ट मुभी आउँछ नि त, काण्ड होइन होला।
नि यहाँ काण्डवाला भन्ने कुरो आयो।
यहाँ त फेरि कमेन्ट पढ्नै हुँदैन, डरै लाग्छ पढ्नु पनि म त।
तपाईँ त हिरो भइसक्नुभयो।
हजुर
अस्तिबाट कमेन्ट नै पढ्न छोडिदिएको छु।
अब त तपाईँ के अरे रोबिनजी, अब त तपाईँ हिरो भइसक्नुभयो, अब त तपाईँलाई झन् धेरैले चिन्नु भएको छ, अब तपाईँ त एकदम
के हिरो यार, छोड्नु यार,
अनि हिरै त हो नि।
म त्यस्तो मान्दैन आफूले आफूलाई, के हिरो है,
अनि हामी मान्छौँ नि त आफूले आफूलाई त कहाँ मान्नु, तपाईँ त त्यही कलौटे मानेरै बस्नुहुन्छ नि, हामीले हिरो मानिदिन्छौँ।
मान्ने हामी छौँ नि त।
अनि।
हिरो त हाम्रो मिलनजी हो, लास्ट इयरसम्म हुनुहुन्छ हौ।
दाइ त हिरो नै हो नि दाइ, अनि काहीँ लाइभमा बस्नु भने तपाईँसँगै जानुहुन्छ भ्युवर्स।
बिना साउन्डको मुभी म्युटवाला आएर को यो? कुन चाहिँ भिडियो आएर मरेछ यिनीहरूले? कुन चाहिँ भिडियो हेरे यिनीहरूले? अनि इन्द्र दाइ के छ हालखबर? दोहोरी गाउन पनि हरायो यार। हँदै
हजुर।
दोहोरी गाउन खास किन हराएको म नबुझेको कुरा यार।
होइन म त इन्द्र दाइ अस्ति काठमाडौँ गएको थिएँ कि दाइ,
दोहोरी गाउनु पर्यो। हजुर।
साँच्चै यार अब गाडीमा इनर्जी बढाउनको लागि कोल्ड ड्रिङ्क्सहरू खाएँ, मा घाँटी बसेर अहिलेसम्म घाँटी भिरेन, घाँटी बसेर यार। अनि हाम्रो हजुर
डराएको त्यति हुँदै डराएको।
घाँटी बसेर यार म त लास्टै सुतेँ यार काठमाडौँदेखि आज यार, आमामा निन्द्रा मात्र लाग्छ के भएको यार।
खुकुरी राम खानुपर्छ बेलुका।
खानेकुरा कहिले भन्नु न, अनि जो कुरा खानु त्यही भन्नुहुन्छ तपाईँले। ल गाइस सबैले फलो गर्नु, 3600 मेरा मित्र प्लिज है। हामीसँग चन्द्रजी हुनुहुन्छ, आशिका पाण्डे हुनुहुन्छ, टेनाजी हुनुहुन्छ, गणेशजी हुनुहुन्छ, कमलजी हुनुहुन्छ, श्रेष्ठजी हुनुहुन्छ, मिलनजी हुनुहुन्छ, रुन्जीजी हुनुहुन्छ, इन्द्रजी, सबैले गाइस प्लिज फलो सेकेन्ड गरिकन फलो अनफलो गरिकन प्लिज यो अङ्कलाई अलिकति बढाउँ भन्न चाहन्छु है, किनभने गेमलाई इन्ट्रेस्टिङ पार्ने भनेको सपोर्टरहरूले हो। सो सपोर्टरहरूलाई फलो गरौँ भन्न चाहन्छु। हामी अब लगभग लगभग अन्तिम अन्तिम पनि छौँ। भर्खर मात्र नेपाल टाइममा 12:11 गएको छ। मेरो घाँटी सुकेको छ केटा हो। आजकल सरदी खै आशिका बहिनी यार,
सरुदी त सुतिसक्नु होला, अघि हुनुहुन्थ्यो।
किन आजकल लाइभ हेर्दैनन्?
लाइभ हेर्नुहुन्छ कि भए यो टाइममा सुत्नुभयो कि भए?
खुकुरी रम खायो भने ठिक हुन्छ अरे। ह्याट, तिमीले खान्छौ भने खुकुरी रम
कस्तो रम?
हट ड्रिङ्क।
के अल्कोहल भयो नि त।
बरु रम पम खान्छु दाइ, बरु रम पम चाहिँ खान्छु।
हँ,
रमपम चाउचाउ।
चाउचो पो त बहिनी यार।
रमपम आजभोलि पाइन्छ र? रारा त पाइन्छ, रम्बा त पाइन्छ, रमपम त कुन्नि।
त्यो त हरायो होला है।
रुचि पाइन्छ, रुचि।
रुचि म त रुचि पनि देखेको छैन हो, रारा र रम्बा त देखाएको छ, रुचि रमपम त देखाएको छैन आजभोलि।
अब रुचि किन देख्न पर्छ, च्यावल देखे भयो त नि।
तपाईँ फेरि खालि
हाम्रो च्यावल चाहिँ कता हुनुहुन्छ?
हिजो त्यही नाम लिँदा गेस्टबाट फालिदिने ऋतुलाई हजुरले
कसले नगराउनु,
नकराउनु।
मान्छेलाई कति पीडा छ भने तपाईँलाई के थाहा?
मलाई के थाहा तपाईँको पीडा हामीलाई थाहा छ, तर भए पनि हामी थाहा नभए जस्तो गरिदिने त
आशिका बहिनी यार,
हजुर भन्नु न।
काठमाडौँ गएको बेलामा पुरा च्यावलसँग भिडियो खिच्ने भनेको के भयो भयो यार। माया
के भयो, बोलचाल बन्द भयो?
श्रीमतीले पुरा, श्रीमतीले रतौली खेल्ला जस्तो गरेर धोबी हाल्न त गर्दैन नि।
छैन।
तनाव गाह्रो छ यार। दाइ मलाई गाह्रोमा कहाँ कहाँ जाऊँ यार।
गाह्रो छ नि, यो सबै सम्हाल्ने नै छोरा मान्छे त।
रुन्जी आज हल्का दोहोरी खेल्न सुरु गर्नुहोस् यार।
ल सुरु गर्नुहोस् त, एउटा भाका ल्याउनु त, तपाईँलाई सजिलो हुने घाँटी दुखाएको छ भन्नुभयो।
मनको इच्छा भरे टिकटकमा मेटौली, मनको इच्छा भरे टिकटकमा मेटौली, गाउँ आउँदा भरे बटौलीमा भेटौली। फर्काउ।
टिकटक झर्ने गाउने मन रेट्ने हो, टिकटक झर्दा गाउँदै मन रेट्ने हो, खासमा खासमा मनको रहर भेटुँदा मेट्ने हो, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
माया खोज्न भरे कपुरधारा धाउँदैछु, माया खोज्न भरे असनतिर धाउँदैछु, चिन्ता नल्याऊ प्यारी एक दुई हप्तामै आउँदैछु। फर्काउ।
ए गुल्मीमा छु 22 गते फर्किने, गुल्मीमा छु 22 गते फर्किने, भेट हुँदा होइन है तर्किने। फर्काउ।
मादल फुटे भरे सारङ्गी रेटौला, मादल फुटे भरे सारङ्गी रेटौला, बटौलीको भरे नुवाकोटमा भेटौला। फर्काउ।
ए वर्षौँको तिर्सना मेट्ने हो, वर्षौँको तिर्सना मेट्ने हो, नुवाकोट होइन नेपालगञ्ज रोड भेट्ने हो। फर्काउ।
के भनौँ खै, के भनौँ? पायो भने भरे गालैमा चुम्चौ रे, पायो भने भरे गालैमा चुम्चौ रे, नचिनोस् भनेर भरे मास्क लाएर घुम्छौ रे। फर्का रे।
ए सत्य बोल्छु बोल्नलाई जे हो त, सत्य बोल्छु बोल्नलाई जे हो त, मास्क लाएरै चुम्दिम्ला के भो त, कहाँ गयौ? फर्काउ।
अन्डा खनाए टाउकोमा म साह्रै गनाउने भए, अन्डा खनाए आज टाउको भरि गनाउने भए, रुन्जीले मलाई भरे नेपालको इमरान हासमी बनाउने भए। फर्काउ।
ए फ्याट्टै बोल्छु म चिप्लो घस्दैन, चेपारो घसेर बोल्न आउँदैन क्या। ए फ्याट्टै बोल्छु म चिप्लो घस्दैन, मास्क लगाउँछु लालीको डाम बस्दैन। फर्काउ।
होस उडेर भरे कता कता गइसक्यो, होस उडेर भरे कता कता भइसक्यो गइसक्यो, मेरो टिकटक लाइभ भरे रत्न पार्क भइसक्यो। फर्काउ रे।
ए राम्रै हुन्छ भ्युवर्सले हेरे, राम्रै हुन्छ भ्युवर्सले हेरे, तिमी आफै बनाएको हौ के रे। फर्काउ।
के भनौँ खै, के काम खै, गीतै आएन त यार, के काम खै यार।
ए फोटो खिच्न मन छ पोज दिएर, हल्का हल्का क्या, फोटो खिच्न मन छ पोज दिएर, केमा आउँछौ बाइक कि कार लिएर। फर्काउ।
ए उता हेऱ्यो केटीले मेरो खेदो खन्या छ, चावलीको लाइफ हेरौँ भनी मेरो खेदो खन्या छ, श्रीमतीले एक्लै बाइकमा जाऊ भन्या छ। फर्काउ।
ए घुम्नु पर्छ बटौली जिल्ला नि, रूपन्देही जिल्ला क्या, घुम्नु पर्छ रूपन्देही जिल्ला नि, बाइक ल्याए नि पछाडि बस्न मिल्ला नि। फर्काउ।
ए तिमीलाई घुमाउन भरे गोजीमा धन छ र, तिमीलाई घुमाउन भरे गोजीमा धन छन् र, मेरो पछाडि बसेर कहाँ जाने मन छ र। फर्काउ रे।
ए बिरामी छु भन्दिन के खाने हो, बिरामी छु भन्दिन के खाने हो, सँगै बाइकमा बसी कपिलवस्तु जाने हो।
हे मनको प्यास भरे भेटेरै मेटौला, मनको प्यास भरे भेटेरै मेटौला, अनुहार न धनुहार कि सर्दीलाई भेटौला।
ए यसै मेरो दुख्छ है मन, यसै मेरो खड्का दुख्छ है मन, मेरो बेबीलाई खबरदार केही नभन। फर्काउ।
मेरो मन किन काठमाडौँमै सर्या छ, मेरो मन भरे काठमाडौँमै सर्या छ, सरदीको भुत्तर छ नि जस्तो अनुहार पर्या। ए तलेर चिन्नु है।
ए तल रुचिन यार।
ए किन भन्छौ, किन भन्छौ उनी खै कस्ती छन्, किन भन्छौ उनी खै कस्ती छन्, जस्ती भानी मेरालाई अप्सरा जस्ती छन्। मेरो बेबीलाई जे पाए त्यही भन्दा अहिले फेरि ठोक्छु खड्कालाई।
मेरा लागि च्यावली टिकटक लाइभमा रुन्छन् र, मेरा लागि टिकटक लाइभमा रुन्छन् र भुत्तर यस्तो अनुहार परेका सर्दी पनि अप्सरा झैँ हुन्छन् र। जिस्काउनु मजा लाग्छ के। फर्काउ
ए उनलाई हामीले, उनलाई मैले अप्सरा झैँ ठानेछौँ, उनलाई हामीले अप्सरा झैँ ठानेछौँ, तिमी कलौटे हौ र पनि हामीले हिरो मान्या छौँ।
गाइस, फलो फलो प्लिज।
फर्काउ।
ए काखीमा खुर्सानी दले बरै साह्रै नै पिरो छ, काखीमा खुर्सानी दले बरै साह्रै नै पिरो छ, कलौटे जस्तो अनुहार परे पनि यो मान्छे हिरो छ। फर्काउ।
ए हानिहाल्छ फिल्टर बिना झड्काले, हानिहाल्छ फिल्टर हटाउ झड्काले, हेर आफै म पाइ भन्दैछ खड्काले। फर्काउ।
पोखरामा भरै बिना मेसो पानी बर्सिन्छ, पोखरामा भरै बिना मेसो पानी बर्सिन्छ, फिल्टर हटाए मलाई देखेर भूत पनि तर्सिन्छ।
ए बटौलीको बालुवा मलौटे, बटौलीको बालुवा मलौटे, हेर हेर भ्युवर्स आइपुग्यो कलौटे।
आकाशैमा भरै चिल घुम्यो फनन, आकाशैमा भरै चिल घुम्यो फनन, म कलौटे बने तिमी ऋतु बस्नेत बन न। फर्काउ रे।
ए ओठ्नी निलो के भो म भन्दिन, के हो फिल्टर हटाउँदा त ओठ पनि निलो देख्छु त, ओठ्नी निलो देख्छु के भो म भन्दिन, जे जे भन्ने आफै बन भो म त भन्दिन। हेर त साँच्चै तपाईँको ओठ कति निलो हो यार। आयो त्यो फिल्टर लाउनु भयो, फिल्टर लाउनु ओठ त लास्टै निलो देखियो।
सुर्ती खाएर भएको होइन दाइ?
सुर्ती खाएर निलो हुन्छ कि कालो हुन्छ? म त निलै देख्छु त आशिका।
कस्तो अनुहार पर्यो यार, पर यार मा। ए अनुहार केटी मान्छे मर्छ यार। गाइज फलो पनि गर्न प्लिज यार। ओठ त मेरो सिगरेट ताने कस्तो भयो रे, छि खानु त्यस्तो यार। ल न गाइज एकपल्ट प्लिज 3000 मेरा मित्र गाइज गेस्टमा हुनुभएका सबैलाई फलो गर्नुहोस् प्लिज। हामी है त हामीलाई सपोर्टलाई सबैलाई फलो गर्नुहोस् प्लिज गाइज। फलो पनि गर्न गाइज, केटी मान्छेलाई मात्र फलो गर्ने, रियल सपोर्टलाई पनि फलो गर्नु पर्छ केटा हो। हाम्रो मिलनजीलाई फलो गरौँ है। हामीसँग आशिका पनि हुनुहुन्छ, टिनाजी हुनुहुन्छ, गणेश तामाङ, हाम्रो इन्द्र हुनुहुन्छ, सबैले फलो गर्नु प्लिज। ड्याङ्ग ड्याङ्ग फलो गर्नु प्लिज, ड्याङ्ग ड्याङ्ग फलो गर्न हो। म फिल्टर हटाए तपाईँ नतर्सिनुहोस्, म मान्छे राम्रो छैन होला, म नराम्रो भए पनि म मान्छे गलत यस्तो होइन होला। हजुर हजुर के दोरी गाउने घाँटी सुकेर आज त अति भयो यार।
भयो भयो आज भयो। अब आशिकाको सुनौँ न, धेरै भयो आशिकाको मिलनजीको नसुनेको भए। म त बिग फ्यान हो आशिकाको भोइसको।
मलाई त आउँदैन यार दिदी।
थाहा छ कति गाउँथ्यौ पहिला, आज भोलि खै तिमी किन छोड्यौ?
अब आउँदै आउँदैन, एउटै कति गाउनु दिदी?
अनि आउँथ्यो त एउटै भनी गाइदेऊ न त, अनि के थाहा आज नयाँ भ्युवर्स पो छन् कि, हामी एउटै भनी न्यु मानेर सुनिदिन्छौँ। गाउ।
आउँदैन दिदी मलाई त।
परदेशी मेरो यार बहिनी, परदेशी मेरो कसै कसैको यादमा
अँ ल ल ल ल ल ल, जसरी नि कसै कसैको याद त आइहाल्छ नि लुलु बहिनी।
ए भगवान्, आउँदैन दाइ, गाउनु न आज, हजुर गाउनु त दाइ। हर पल मेरी याद तुम्हें तड़पाएगी, गाउनु।
तर पाएगी
मैं जागूंगी नींद तुम्हें ना आएगी। गाउनु न दाइ, हजुर गाउनु त।
ऐसे हालत में तुम छोड़ के जाओगे, सच कहता हूँ जान बहुत पछताओगे। परदेशी मेरी मेरी
परदेसी मेरे यारा मुझे याद रखना कहीं के पो भन्छ गानै होइन।
तक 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 तुम याद रखना।
तुम याद रखना कहीं भूल न जाना, परदेसी परदेसी जाना नहीं मुझे छोड़ के, मुझे छोड़ के,
ओ मेरे परदेसी जाना नहीं नेपाल छोड़ के, हर पल मेरी याद तुम्हें तड़प दुबई मोड़ के।
गीतमा नेपाल छोड्के छ र? ए अँ ल ल।
ए आ हर पल मेरी याद तुम्हें तड़पाएगी,
तड़पाएगी
मैं जागूंगा नहीं तुम्हें ना आएगी,
ना आएगी। अनि
ऐसे हालत में तुम छोड़ के जाओगे।
के भन्छ? ऐसे हालत में छोड़ के जाओगे भन्छ र? ऐसे के भन्छ?
गाओ ना गाओ यार।
ऐसे हालत जो के भन्छ?
ऐसे हालत में तुम छोड़ के
आशिका हाँस्दाखेरि औँला मुखमा लैछौ कि नै नढाँटी भन त।
लगिरहेको छु कसम दिदी।
मैं जागूंगा नहीं तुम्हें ना आएगी। गाओ न यार।
अब गानै आएन त कसरी गाउनु? बरु उयो गाउन न, काफ्ले गाउनु न नै।
धान सुक्यो र फुले फकाउँछ काफुले जाने किन
जानु किन जानु,
हौ भगाई पोलान्छु भन्छ हौ काफुले।
जानु किन जानु,
गाई भन्ने सानो दिन्छ मानु, खानु कि नखानु,
खानु किन खानु, मागेर लानु नसक्नेसँग जानु किन जानु, धान सुक्यो राफ्ले फकाउँछ काफ्ले, जानु कि नजानु।
असनतिर कि परीले भेट्न बोलाइछ जाने कि नजानु। ए काफले तल हुनु रहेछ, काफले
को काफ्ले?
छैन फकाएको काफ्लेले अरे, छैन
तल एकजना काफले
छैन।
काफ्लेले फकाएको अरे, काफ्ले तल हुनु रहेछ। अहिले त 100% मुखमा हात राखेर हाँसिराखेछिन् आशिका, हो किन आशिका?
अघिदेखि त्यसरी नै हाँसिरहेको छु दिदी, मेरो बानी नै त्यही हो।
यस्तो गर्छिन् हाँस्दा ठ्याक्कै यो दुईटा औँला अनि यस्तो गर्छिन् र हाँस्छिन् कि यिनी।
ल न गाई सबले फलो गर्नु प्लिज।
जानु जानु सिसर।
हौ भगाई पोलान्छु भन्छ हौ काफुले जानु कि नजानु। गाई भन्ने सानो दिन्छ मानु, खानु कि नखानु, असनतिर कि परले बोलाएपछि भेट्न जानु कि नजानु, घरको श्रीमतीले चिरपट डरले खान्छिन् जानु कि नजानु। आज मेरो घाँटी कस्तो
ल दुई चार चिटपट खाइदिनु गइदिनु यार, हामी पनि नयाँ भिडियो हेर्छौँ।
हैट,
दुई चार चिटपट, दुई चार चिटपट, दुई चार चिटपट खाएर केही हुँदैन, त्यत्रो ज्यान छ बलवान जस्तो।
मेरो दुःखमा हाँस्ने, मेरो दुःखमा हाँस्ने कति। ए अँ सिरपट खाना बनाउँदा ज्यानो र यार।
होइन बलियो छ क्या, त्यत्रो ढुङ्गा माटो बालुवा खाइरहेछ, तेल खाइरहेछ, त्यो ज्यानले केही हुँदैन दुई चार चिटपट खाएर।
अँ तेल खा पागल, अस्ति रातभरि उल्टी आएर झन् मरेन अझ
ए ल ल, अस्ति त उता काठमाडौँबाट आउनु भएको थियो, गाडी लागेर होला क्या ड्राइभिङ गर्दाखेरि।
खान्छ तेल। हो साँच्चै रुन्ची हो यार, साँच्चै राशिका बहिनी यार। लगभग आधा रातमा मैले रातिमा कहिले पनि गाडी चलाएको थिएन के, श्रीमतीले काच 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 गरेर यार।
केयर गर्नु। तपाईँ त एउटा भिडियोमा खाना खाँदै पनि बिचरा एकछिन फुर्सद रहन्छ, फोनमा बोल्दै खाँदै गर्नुभएको थियो। नेपालको प्रधानमन्त्री भन्दा नि बिजी।
अन्त त हग्ने बेला झन् हग्ने बेला क्यामेरा तेर्साउने यार।
आज फरी बिचमा आइरहेको थियो, उता अनिताले भिडियो बनाइरहेको छ, एउटा हातले भात मुछिरहेको, अर्को हातले फोन समाएर बोलिरहेको छ यार रोबिनजी।
यस्तो के अन्तको बुढाले मलाई दाइ यस्तो खाना खानु तरिकालाई आउनु भन्नु हो, लौ मलाई खाना खान गएको थिएँ, खाना खान लाग्यो मौकाको फाल उठाएर डाइङ्गी क्यामेरा तेर्साइहाल्ने यार।
अनि साँच्ची फोनमा चाहिँ भाउजूसँग बोल्नु भएको थियो कि अरू विशेष कामले बोल्नु भएको थियो है?
ए यार श्रीमती बाहेक अरू कोसँग बोल्छु र कस्तो कुरो गरेको
नै भन्न खोजेको कि अरू केही अब म्युजिक भिडियोको कुरा गर्नुभएको थियो कि भाउजूले फोन गरेर कता हुनुहुन्छ भनेर?
होइन। श्रीमतीले दिमाग खराब फोन गरे गरे होइन नि यार, पछि
मैले कमेन्ट गरौँ कि भनेको थिएँ तर गरेन क्या, त्यही भनेर।
ए के गरेको छ, कहाँ छ, कता बसेको एउटा यार।
त्यो त केयर गर्नु भएको हो नि त, अनि माया गर्नुभएको, केयर गर्नु भएको नि, तपाईँलाई शङ्का गर्नु
अनि राम्रो हो त दाइ, माया छ र त फोन आउँछ त। अनि
यत्राको माया यस्तो झेउ माया।
भएको होइन। अनि काठमाडौँ जस्तो ठाउँमा त्यस्तो व्यस्त सहरमा अनि यति राम्रो ह्यान्डसम आफ्नो बुढा अनि कहाँ बस्यो होला, के गर्यो होला, टाइममा खायो खाएन, टाइममा सुत्यो सुतेन, त्यो त उहाँको हक हो नि। भाउजूले त्यति पनि केयर गर्न नपाउनु अचम्म हो।
यत्र आएको हाम्रो पनि मान्छे हुन्छ यार।
के थाहा तपाईँलाई एकचोटि, तपाईँले पनि एकचोटि भाउजूले घरबाट निस्किएदेखि तपाईँलाई एकचोटि कल नगरेको भए तपाईँले चाहिँ के थाहा घर आएर भाउजूलाई कम्प्लेन गर्नुहुन्थ्यो कि म उता गएपछि तिमीले एक कल गरिनौ, मेरो केयर रहेनछ, मेरो माया रहेनछ भन्नुहुन्थ्यो कि के थाहा।
अबे यार माया भन्दैमा के 12 पटक फोन गरेको
रुन्ची दी,
हजुर।
गर्ने होला यार औडा
हाम्रो रबिन दाईले त्यसरी सोध्नै हुन्न।
ए हो है, व्यवहार गतिलो हुन पर्यो नि अरे सरको कमेन्ट।
दाईलाई त फोन नआउँदा आनन्द लाग्छ होइन दाई?
यार। उहाँ डन बहिनी अन्त लेडी बर्ड अनि के अरे लेडी बर्ड डन बहिनी अनि घलेनी के अरे नै शेर्नी,
गतिलो हुन पर्यो नि,
उहाँ राम भाइ सब आएर टिकटक बनाइरहेको छ। ड्याङ्की ड्याङ फोन गरेको छ, फ्लाइट फोन राखिदिएको मैले। अनि श्रीमतीले होइन त्यहाँ बस्ने होइन, खुरुक लाएर निस्किहाल्यो, त्यहाँबाट काठमाडौँ निस्किहाल्यो भने मा कहिल्यै बिना मेसन कि त बिहान नै हिँड्ने मान्छे म 5 बजे राति म काठमाडौँ थानगढदेखि म हिँड्थेँ, घर आउँदाखेरि 12 बजेको छ यार।
देख्नुभयो भाउजूको मायाले हजुर सकुशल आउनुभयो।
म्या झम होइन के झम झम पानी परेको छ यार, निन्द्रा छ यार, निन्द्रा पुगेको छैन यार। 12 बजे सुटिङ भयो सकेर बल्ल अनि निन्द्रा पुगेको छैन। अनि रिक्स लिएर पनि म त गाडी लिएर हिँडेको।
के यो माया हो?
यत्राको माया हुने हो। हाम्रो पनि साथसँगी हुन्छ यार, हाम्रो पनि मान्छेहरू हुन्छन् यार, हामी टिकटकबाट आएको हुन्छ नि, ड्याङ्की ड्याङ हेप्ने हामीलाई डिसान्ने। मलाई के मलाई कल यो कल यस्तो अनुहार परे जस्तो मान्छेले कल लान्छ र यार।
रुबिनजी कमेन्टमा कुन चाहिँ भाउजूले हो फोन गरेर को गरे गरे अरे हेर्नु त, पढ्नु देख्नु भएन कमेन्ट।
कमेन्टमा त भन त यिनलाई खसी भनेर पनि भने सर दिदी बेहोरा आउनु पर्ने भन न।
बेहोरा गतिलो हुन पर्यो नि।
तिम्रै छ राम्रो सत्य सावित्री,
बुढीले शङ्का गरेको बेहोरा त्यस्तै भएर हो।
एकदम सत्य सावित्री तिमी छौ, भुत्तरसँग अनुहार परे आइमै।
आफू त कति नै राम्रो चाहिँ रियलमा हामीले नदेखा हो।
ए हामीले पनि देखा दिदी, हाम्रो पनि आँखा मोतियाबिन्दु भएन, तिमी पनि छौ। यता पिटल अर्कोतिर गएर हामी खोज्न जाने अस्ति
तर हाम्रो सरुदी राम्री हुनुहुन्छ है।
अप्रिल फुल हो आज।
होइन, एकदम साँच्चै भनेको।
मैले पनि भेटेको रियलमा सरु बेबी एकदम राम्री छिन् ल, जे पाए त्यही नबोल्नु।
एक्सक्युज मी, अप्रिल फुल हिजो थियो, हिजो बनाए पत्याउँथ्यो, आज पत्याउन म।
ए अँ, हामीले नि भेटेको के हामीले सरुलाई नभेटेको र रियलमा?
ओए रुन्ची आशिका, तिमीहरूलाई म नि बिना फिल्टरवाला फोटो पठाइदिन्छु है बाजेको।
ल पठाइदेऊ ल, हामीले त
अनि मेरो
ए मेरा बा, आफूले आफूलाई हेर्ने भन्ने
प्रत्यक्ष भेटेको सरुलाई, सरु चाहिँ एकदम राम्री छिन् ल।
ल ल मेरो र बाजेकै फोटो पठाइदिन्छु ल।
भात खायौ।
अनि हेर, अनि
ल ल ल,
ल यहीँ देखाइदिनु न दिदी
गाई सबैले फलो गर्नु प्लिज।
यहीँ देखाइदेऊ बेबी, यहीँ
बरु।
यहाँ तैँले खोज्नु पर्छ कता छ।
देखाइदेऊ, खोज न 2 मिनट लगाएर।
फेसबुकबाट तान्नुपर्छ या फेसबुकबाट तान्नुपर्छ?
सरु बेबी 2 मिनट लाएर तान न, के खोज न
हजुर
आफ्नो बेच आफै नगर यार।
के को बेजत?
सरु बेबी फोटो खोज्नु।
दिदी दिदी नभन्दै गइन् क्या ओइ।
अब यहाँ आउँदैछ हजुरको फोटो दाई।
कृपया बेबी हो सज्जन हो, कृपया गरिकन सिटको बेल्ट बाँध्नु होला, तर्सिनेवाला हुनुहुन्छ।
अब हजुरको फोटो हेर्नु।
लाइभमै आए भइहाल्यो नि भिडियो देखिने गरी यसरी।
दिदी यार सिरियसली।
दिदी तर अलिकति चाहिँ राम्रै गर्नु है, फेरि भ्युवर्स घट्नु होला दाईको फोटो हेरेर।
कुन चाहिँ विदेशीको 81 फिल्टर हट्दाखेरि घट्या थियो अरे, त्यस्तै होला फेरि।
अलिकति चाहिँ हेर्नु हुने खालकै होस् है दिदी।
यो आशिकाले पनि सिग्मा रुल दिन्छ, सिग्मा रुल यार थक्ला तिर।
अनि हजुरबाटै सिकेको दाइ मैले त।
ए बियर घट्ला रे। ए दिदी यार भूत आयो, भूत केटा भूत। ए दिदी कहाँ गयौ? हल्का इज्जत राख्ने, इज्जत इज्जत इज्जत। भेट्न आउला भन्नु नम्बर गलत दिएन अनि कहाँबाट गलत नम्बर रे नाटक गर्छौ।
लु फोटो आइसक्यो अब।
दिदी
बाजेले नि दिदी इफेक्ट उस गरेर फिल्टर गरेर राखे है भनेर सब फिल्टर गरेको फोटो रहेछ।
जिउँदैछौ? देखाउ न हेरौँ ल, भिडियोमै आऊ, कतिको कतिको हेर्छ भिडियोमै आऊ ल, ठुलो पर्दा राखिदिन्छु मलाई।
यसो गर्नु न दिदी, त्यो फोटोमा कालो दलेर भयो भने देखाइदिनु यार दिदी।
रोकै, मेरो क्यामेरा राम्रो छैन कि
ओइ दिदी भ्युवर भाग्लान्।
भागे भाग्छ।
ओइ भूत केटा भूत भाग्यो भूत। ओइ ए यार के भइरहेछ यार? के यिनले के गर्छन्,
ल अब ठुलो पर्दामा हेर्नु ल सबैजनाले रुबिनजीलाई।
यिनले के गर्छन् हेर न, के गर्छन्,
कता गयो?
कता गयो?
सरू दिदी तर दाँत देखेको होस् है त्यो फोटोमा।
अरे किन आएन, रुक्न है।
गर गर आफ्नो बेच आफै गर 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 आफ्नो। अरे ए मेरो फ्यामिलीको नदेखाउनु दिदी यार।
अनि अब फ्यामिली सबै छ त।
भयो क्या यो हटाउ, यो हटाउ,
सरू दिदी यहाँ त
को छ
सिङ्गल, तिम्रो
राम्रै आएको छ सरू
गोरो?
सिङ्गल देखाऊ,
दिदी।
ल को छ गोरो?
सिङ्गल देखा तिम्रो।
सिङ्गल
पछि न दिदी मलाई नेपाल आउन दिनु कि म खिच्छु क्या।
यसमा त गोरै हुनुहुन्छ है।
यो त अनि इफेक्ट उ गरेको त अनि।
म आएँ बरु।
ए इफेक्ट गरेको हो।
के छ हजुर?
ठिक छ ठिक छ, के छ हजुरको हालखबर?
तपाईँलाई बिहे गर्न केटा खोज्दै हुन्छ, पाउनुभयो कि नै?
पाएन नि के, लाइफमा पनि गएँ केटा खोजेको पाइएन। यो मेरो चाहिँ फिल्टर नवाला हो है। के
हो राम्रो, एकदम परी जस्तो हुनुहुन्छ तपाईँ। अहिले ड्युटीमा होइन तपाईँ?
हजुर?
अहिले तपाईँ ड्युटीमा होइन?
होइन,
काममै घरमै हो?
ड्युटीमा भए त म लाइभ नै आउँदै आउँदिनँ।
अरे
हजुर घरमै।
आशिका जस्तो हुनुपर्छ कि ड्युटीमा पनि लाइफ बस्ने?
ए अँ
तिमी त आउँछौ है।
मेरो त ड्युटी हस्पिटलमा हो, अब त्यही भएर मिल्दैन।
म एकछिन ब्रेक टाइममा आउँछु दाइ।
अनि
चाहिँ कहाँ छौ आशिका रुम कि ड्युटी?
अहिले म रुममै छु दिदी।
अप्रिल फुल त दह्रो मनायो के हिजो होइन
कसले
आशिकाले।
मलाई भन्नुभयो।
सर्दी तपाईँलाई नै कसैले पर्पोज गरेर एप्पल भनेर होला है? ल राम्रै हुनुहुन्छ, हेल्थ is first जी, एकदमै तपाईँ सुन्दरी, विश्व सुन्दरी ल म भन्दै होला, जे पर्छ पर्छ मैले तपाईँलाई विश्व सुन्दरी भन्दै लु।
ए जे पाइ त्यही नभन्नु न। मलाई चाहिँ राम्री भयो नि नराम्री भयो नि म चाहिँ फेस देखाइहाल्छु।
ठिक छ, रियालिटीमा जिनुपर्छ हौ। निकै सुन्दरी हुनुहुन्छ तपाईँ, राम्रै हुनुहुन्छ। Welcome Chandraji, net 16 भएर जानुभएको नि अघि।
कस्तो बन्द गरेको भएर।
अनि सरदी बोल्नुहोस् न दिदी। दिदी
के बोल्ने?
ल के भयो?
के छ हालखबर के आजकल यार? के हो दिदी यार, कुराकानी छैन सबै यार। तपाईँ यता आजकल त लाइभ हेरेर पनि भुल्नुभयो तपाईँले हाम्रो।
हेरिरहेको थिएँ, हिजो पनि हेरेको थिएँ।
अनि सुन्न सरदी, मेरो म्युजिक भिडियो कस्तो लाग्यो तपाईँलाई?
दामी छ, राम्रो छ।
कलेक्सनले हेरी?
मलाई के थाहा,
ए म त
हेरी बनाइछि है भिडियो चाहिँ दुई तिनवटा,
टिकटक बनाएर सपोर्ट गर्नु भएको बिचरा, उहाँलाई धेरै धेरै धन्यवाद।
अनि टिकटकै बनाइदिएछ त।
अनि टिकटक बनाएर पुरा पोस्ट गर्नु भएको त
के थाहा ब्लक गरे मान्छे मलाई के थाहा कसो जान्छ,
हामीले भन्छौँ नि, बनाउनु भएको छ, सपोर्ट गर्नु भएको छ।
एउटा कुरा भन्छु कि दाइ, माया गरेको मान्छेले सबैभन्दा सुरुमा हेर्छ, चाहे ब्लक होस् चाहे जहाँसुकै होस्।
अनि
कसले माया गर्छ यहाँ?
फेक आइडी खोली खोली नि हेरिसक्नु भयो तपाईँको मनले माने होला त।
रुन्जी साँच्चै आजभोलि म हेर्दिनँ यार।
हो र, सुध्रिनु भयो।
यस्तो होइन, गिबिनाजीको फुपूका हामी बस्न गएको थियौँ, त्यहाँ गिबिनाजीको फुपू चाहिँ लिम्बोर हुनुहुन्छ कि, एकदमै फ्रेन्डली। अनि ठ्याक गीत रिलिज भएको बेलामा अनि हामी उहाँको मोबाइलदेखि हेर्थ्यौँ है केटा हाँट्ने। मैले उहाँको मोबाइलदेखि सबैले हल्ला गरेँ कि ए बनाएको छ भने के रहेछ र भन। अस्ति मैले हेरेको झुर्लोको त मैले आजकल हेर्दिनँ हौ, उहाँले त मलाई हेर्नुहुन्छ कि थाहा छैन।
बनाउनु भएछ भिडियो, क्याप्सन यति मिठो लेख्नु भएको छ, वाओ।
देखेँ भयो देखेँ, दर्शकै सकुने जस्तो। सरदी त्यसको अर्थ के हो
भोलि बुझ्यो होला नि के हो अर्थ भनेर।
क्याप्सन राम्रो लेखाएको छ, मलाई राम्रो लाग्यो क्याप्सन सहित गीत।
म बुझ्दिनँ, कति बोली कि।
कस्तो कति बोलेको हो र भएको कुरा भन्न पनि।
अनि सरदी तपाईँ सुत्नु भएको छ अघि?
अँ
जिन्दगी पनि तिम्रो जिन्दगी सुतेको गयो यार।
के गर्ने त, हामीलाई बस्दैनौँ नत्र जागेरै जान्थ्यो होला।
दिदी यसपालि म कपिलवस्तु कहीँ पनि आउनुहुन्छ? कपिलवस्तु 4 नम्बरमा कि म यहाँ चनौटा?
हुन्छ।
खै म आउँछु जस्तो लाग्छ, बहिनी अलि चाँडै आउँछ अरे। अब बहिनी भए त जान्दैन, अब बहिनीलाई भेट्न जानु पऱ्यो अस्ति त। बहिनीको चाहिँ सिर्फ 15 किलोमिटर त। अनि तपाईँको
अनि बहिनी पनि जाने भनेको होइन?
बहिनी अलिक चाँडै भएर आउने भयो कि मभन्दा पहिले।
ए
म अब सोमबारतिर जाने भनेको अलिकति यसो घरतिर यसो गरेर मेस मिलाएर जानु भनेको घरिको त कि नयाँ वर्षमै गइदिउँ जस्तो लाग्छ।
नयाँ वर्ष पनि त आइसक्यो नि अब।
त्यही त है, के गरौँ, बच्चा पनि 10 महिनाको भयो यार।
10 11 दिन त छ।
त्यही त, अब कति छिटो एक वर्ष हुन आँट्यो। त्यही त।
अँ,
म त त्यही काठमाडौँबाट आएदेखि त निन्द्रा मात्र लाग्छ, के भयो यार।
गाडी लागेर।
अँ दिदी हेर्नु, एक्लै रिक्स लिएर बिस्तारै गाडी चलाएर आएको, निन्द्रा लाएर अस्ति आउँदाखेरि बाटो बिच बाटोमा पिसा फेर्ने बेलामा लाइभ बस्थेँ कि म
त्यो स्याङ्जाको बाटो आएको, स्याङ्जाको बाटो हो त होला नि। ए स्याङ्जा, म पागल।
काठमाडौँदेखि अनि स्याङ्जा कहाँ आउँछ यार?
सरु बेबी
के भन्नु भन्नु, निद्रामै छु।
ए जाने बेलामा
निन्द्रामै आया उठेर
स्याङ्जाको बाटो आएको रे ल।
काठमाडौँबाट आउँदा स्याङ्जाको बाटो आएको भन्छ यार बेबी, निन्द्रामै आयो।
अँ तर अन्त भएर रहेछ के अस्ति हेर्नु दिदी। अनि काठमाडौँ फर्किने बेलामा टक्क तनहुँ जिल्लामा यहाँ त कता यसो पिसा फेर्नामा बसेर यसो लाइभ हेर्थेँ, लाइभ बसेको थिएँ झरेको बेलामा फन्ती घुमाएको मलाई त यार, निन्द्रा नपुगेर हेर्नु न।
उम्, उम्, गाडी लाग्यो।
त्यही त।
मुगलिनतिर बसौँ कि बास बसौँ भनेको, ए मुगलिन आएपछि त घर आएको थियो के अरे 2 घन्टा त हो नि भनेर बिस्तारै आएको। बाटोमा कोही पनि सवार साधन केही पनि नचलेका, आनन्दले आयो बिस्तारै। एक्लै कुरा गर्ने साथी पनि नाइ यार दिदी यार,
अँ, ए
गर्लफ्रेन्ड बोलाउनु पाएन, गर्लफ्रेन्ड पनि नाइ। ए बिचरा है दिदी, सर दिदी जिस्काउनु पऱ्यो, एउटा गर्लफ्रेन्ड खोज्यौ न।
हँ? सोनीलाई बोलाम।
ए भात खायो?
दाइ ढोकाको चुकुल लागेको छ।
आइसक्यो।
ए तँलाई कुचुलु कहाँ भन्दा
कुचो कुचो कहाँ छ? कुचो कहाँ छ? कुचो दारू।
मैले त पाखाना पाएँ भने तिमीलाई कहाँ खोज्ने भन्छु नि, कम पाठिन्छु नि।
ऊ हेर्न।
दिदीको जिन्दगी मेरो लाइफ हेरेर गयो यार।
त्यही भएर म कमेन्टै नकुदाइकन चुप्प लागेर हेरेर बस्छु के।
दिदी
त्यही त, म त सुत्नु भयो होला भनेर सोचिरहेको थिएँ सरुदी।
आजकल हो पहिला
सुतेर उठेको नि।
के अरे
त्यही त, म त सुतिसक्नु होला जस्तो लागिरहेको
सुतेको थिएँ, फेरि उठेको।
थियो।
जिन्दगी पनि तिम्रो पनि सुतेर गयो, आधा जिन्दगी सर्दीको सुतेर गयो यार।
अनि आधा जिन्दगी सबैको सुतेरै त जान्छ नि दाइ।
त्यही त, के भन्नु त। आफू रातभरि बोल्दै हिँड्छ, त्यही भएर भनेको होला नि।
उठ्ने पनि हुन्छ, सुत्ने पनि।
रोबिनजी मलाई फलो गर्न भनिदिनु त, मेरोमा आज फलो आएन त।
मिलनजीकोमा त आएन तपाईँको। गाइज यार प्लिज यार 2900 मेरा लो न गाइज गेस्टमा भनेर सबैलाई फलो गर्नुहोस् त है त। हेल्थ is first छ, विशेष त उहाँ एकदमै
किनभने म नयाँ हो नि त, अरूहरू पहिले अरू साथीहरू पहिलेदेखि आउनुहुन्थ्यो होला, म नयाँ हुँदाखेरि सबैले फलो गरिसक्नु हुँदैन नि त।
विशेष त हेल्थ is फर्स्टको बारेमा भन्नुपर्दा उहाँ एक सिङ्गल पनि हो। अनि जसले यदि विवाह गर्न चाहनुहुन्छ भने उहाँले भन्नुभयो अनुसार टक्क विदेश जान पाउनुहुन्छ अरे केटा। कुन देशमा तपाईँ
जर्मनी।
केटा? जर्मनी जान पर्छ पाउँछ केटा, बिहा गर नयाँका। म सिङ्गल भए मै हानिदिन्थेँ भनेर क्या।
आमै लाज लाग्यो मलाई त।
जिस्केको जिस्केको यस्तो क्या, मान्छेले विदेश जानको लागि बिहा गर्छ नि त, हो कि नै?
थाहा छ, थाहा छ।
किनभने धन देशमा जान पाइन्छ है, केटी मान्छे फलाना देशमा बसेर भनेपछि त केटाहरू त पछि लागिहाल्छ नि। के थाहा म पनि लाग्थेँ कि। ठिक छ।
यति धेरै फलोवर्स भएको यस्तो स्टार मसँग के पछि लाग्नुहुन्थ्यो होला र?
अरे तपाईँ त मेरो बहिनी हो।
बहिनी पो
कति कति वर्षको हुनु तपाईँ?
30 प्लस।
दिदी पर्छ क्या हो?
के भन्नुभयो?
त्यसमा दिदी पर्नुभयो क्या? म त जम्मा 32-33 हो म त।
32 33?
अनि 32
हजुर
ए होला, हामी सँगसँगैको होला।
33को त 33 प्लसमै आउँछ नि त अनि।
त्यसो भए म 2050 सालतिर जन्मेको मान्छे हो।
अब जवानी भएछ कसले बिहार छ भनिरहेको क्या।
के भनेको?
नै नै तपाईँ जवानी हुनुहुन्छ, राम्रो हुनुहुन्छ हौ।
त्यो यस्तो हो, बेलुका अब राम्री त भयो नि नभए नि यस्तै हो, मन राम्रो हुनु पर्यो होइन?
म पनि त जवान, मन त अब छालाभित्र पुर्याइ हुन्छ, कसले देख्छ र? नै नै
व्यवहारमा देखिने चिज हो नि त मन त।
वा सर्दीको जस्तो भावना रहेछ। तपाईँ 32-33
मैले मेरो भिडियोमा चाहिँ मेन्टल हेल्थ अवेरनेसको भिडियोहरू धेरै छ, साथीहरूलाई कसैलाई चाहिन्छ अथवा साथीभाइ यताउता कसैलाई प्रब्लमहरू छ भनेदेखि प्लिज मेरो भिडियो हेर्न सक्नुहुन्छ। मैले एक महिनादेखि।
प्रब्लम मलाई दिदी,
हजुर
हेल्थ चाहिँ प्रब्लम मलाई छ हौ।
हो र, के छ?
खै काठमाडौँदेखि आएदेखि त खै के लप परे जस्तो गरेर मुटु ढुकढुक गर्छ, निन्द्रा लाग्दैन।
ए हो र, लभ पर्यो।
असनतिरको नाम लिने बित्तिकै मुटु ढुकढुक ढुकढुक गर्छ, किन हो?
त्यो ल होइन, बुढीको डरले एन्जाइटी बढेको हो।
ए बाउलाई हे झ्याउ जहाँ पनि होला छिन बोल्छिन्।
माया धेरै भयो, एन्जाइटी भएको मान्छेहरूलाई मैले सबै भिडियोहरूमा राखेको छु के के गर्नुपर्छ भनेर, तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ कसैलाई।
ल परेर मुटु ढुकढुक भएको होइन, बुढीको डरले हो।
Welcome साथी, ठिक छ। अनि हेल्थजी
हजुर,
के भनौँ यार, श्रीमतीलाई खुसी पार्नलाई के गर्नुपर्छ?
श्रीमतीलाई खुसी पार्नको लागि अब के भन्नु, अब म मेडिकल भाषाले भनौँ कि मेरो आफ्नो धारणा भनौँ, धेरै माया दिनुहोस् अनि त्यसपछिबाट धेरै एक्सपेक्टेसनहरू नराख्नु श्रीमतीबाट, अलिअलि कहिलेकाहीँ माया नै त हो नि।
हजुर
अनि त्यसपछि भनेको कुरा सुनिदिने, बुझिदिने, अन्डरस्ट्यान्डिङ, माया।
म चाहिँ यो कुरालाई मान्दिनँ।
अरू केटीहरूसित नमस्किनु भनिदिनु न।
सबैभन्दा दाइ, सबैभन्दा सुरुमा भनेको चुपा लाग्नुपर्छ। जे कुरा
धेरै
त्यही त अन्डरस्ट्यान्डिङ भनेकै त्यही त हो नि।
पनि बुढी नै राइट हो भन्नुपर्छ। त्यति भएपछि पुग्छ दाइ। मेरो विचारमा चाहिँ त्यो हो होइन।
केटीहरूसित धेरै मस्केपछि बुढी त्यसै खुसी हुन्छ।
जे भए पनि चुप लाग्दिनु होइन, नबोल्नु, तिमी नै राइट हो भन्नु, त्यति भएपछि आफै हुन्छ।
अरू यहाँ त नेवारले भन्नु अरू केटीसँग नबोल्नु पुग्छ अरे।
त्यो पनि हो, एकदमै एकदमै हो।
हो त के रे,
अँ त्यसमा अरूसँग नबोल्ने कस्तो कुरो गर्नु तपाईँ यार?
बोल्ने बोल्ने तर मस्केर नबोल्ने।
अँ तिमी छौ नमस्कार नबोल्ने, तिमीलाई पनि टिकटकमा अघि एकजना केटा अस्ति एकजना लप परेको भयो,
ऊ लौ।
अफ्रिकन केटा होइन बहिनी, आशिका कहाँको त्यो?
छि
अनि तपाईँ चाहिँ 32 वर्ष हुनुभयो, कति छिटो बिहा गर्नुभएको त नि?
ढिलो भए त आफूले झ्याम पर्ला भने कति बाटो। दुईजनासँग नबोल्नु जन्नतले, एउटा जालीवाला एउटा चाहिँ चियावाला, दुईजनासँग नबोल्नु त्यसै खुसी हुन्छ रे बुढी। युगान्डाको त्यो आशिका पनि युगान्डाको एकजना थियो सर्दी गर्लफ्रेन्ड बोयफ्रेन्ड
छि होइन।
छिरे के भन्छन् त्यस्ता केटा पाउनु भाग्यमानले पाउँछ दिदी,
ए भयो है, धेरै
त्यस्तो भाग्य हाम्रो सरुदिनलाई चाहिँदैन दाइ।
तिमीले छोड्नु छि भन्छन् यार। आमामा औडा हान्दिनी। ओ नेवार्नी आउँदा एकछिन कति कमेन्ट खुदा तिमीले नेवार्नी आउँछ। आजकल जिन्दगीमा धेरै नेवार्नी केटी मेरो लाइफमा खान सरदी किन हो?
ग्रह दशा लागेर, ग्रह दशा लागेर।
ढाड चिलाएर किन? कहाँ हो नेवार्नी तिमी?
तपाईँ मलाई झुक्काउने?
बामाले मलाई झुकाएर मलाई पाए, अनि तिमीलाई होटल वालेकोमा आऊ भनेको होइन?
छ्या, होइन, म आउँदै थिएँ, कसम हो, आउँदै थिएँ।
साँच्चै तिमी आउँथ्यौ अस्ति?
लाइभ हेरेको सबै सेलिब्रेटी मात्रै देखेँ, गड प्रमिस। कस्तो लाज लाग्यो आफैलाई, कसम हो, यो कुरा झुट बोले होइन। यस्तो अप्ठ्यारो लाग्यो कि आफैलाई अप्ठ्यारो लाग्यो, अनि होस् भनेर अनि आएको थिएँ, कसम कसम से के, किन झुट बोल्नु, कसम।
साँच्चै हो? आउनु त आएको थियौ नि।
लाइभ पनि हेरिरहेको थिएँ मैले।
अरे यार के सेलिब्रेटी यार, को थियो त्यहाँ सेलिब्रेटी भन्ने?
होइन, सबै भाइरल मान्छे थियो नि त, अनि फेरि कस्तो अप्ठ्यारो, लास्टै अप्ठ्यारो लाग्यो, त्यही भएर।
अरे यार के भाइरल यार औडा।